कोच, अब भोलि फाइनल खेल्न जान्छ होइन, फेरि एकपटक नेपाल पुलिस क्लबको सामना गर्दैछौँ, टिमको माहौल चाहिँ कस्तो छ अहिले?
समग्रमा सबै राम्रै छ है, टिम राम्रै खेलिरहेको छ, पर्फर्मेन्स पनि राम्रै भइरहेको छ। भोलि पनि अब पुलिससँग हामी लगभग लगभग हाम्रो छैठौँ सातौँ भेट हो, ठिकै छ, राम्रै छ।
पुलिसको टिम भनौँ न अलिकति पहिला लिगको भन्दा अलिकति फरक छ होइन, तर भोलिको खेलमा चाहिँ समीक्षा जो एउटा मेन डिफेन्डर, नेसनल टिमको डिफेन्डर हुन्न, कतिको फाइदा पुग्छ होला टिमलाई त्यसले?
अब यस्तो फाइदा भने अब हामीलाई पनि छ, उनीहरूलाई पनि छ। हाम्रो पनि अब प्रीति इन्जर्ड भएर खेल्न सक्ने भएको छैन होइन। अब यस्तो हामी चाहिँ अब हाम्रो एज युजुअल नर्मलै गेम खेल्छौँ होइन। हाम्रो जुन हामीले विगत 6-7 वटा खेलिरहेको छौँ पुलिस टिमसँग, त्यही अनुसारको गेम खेल्छौँ। त्यो हिसाबले पनि हामीलाई चाहिँ त्यति फरक पर्ला जस्तो लाग्दैन।
जस्तो प्रीतिको इन्जुरी भन्नुभयो होइन, कस्तो इन्जुरी हो, भोलि फाइनल खेल्ने सम्भावना कतिको छ, के छ अवस्था चाहिँ?
यो चाहिँ कस्तो छ भने अलिकति उसको मेजर इन्जुरी चाहिँ छैन होइन। यहाँ हेर्दाखेरि अब आज चाहिँ ट्रिटमेन्टको लागि उता पठाइदिएको छौँ, काठमाडौँ पठाइदिएको छौँ। फाइनल त खेल्ने चाहिँ चान्स छैन, खेल्दैन उसले फाइनल।
जस्तो अब तपाईँहरूको टिम हेर्दाखेरि बेन्च पनि एकदम स्ट्रङ छ होइन, अब यहाँ 7जना छानेर ल्याउनलाई नै पनि अलिकति कठिन छ। त्यो गेम टाइम म्यानेज गर्न चाहिँ एज अ कोच चाहिँ कतिको चुनौती भइरहेछ?
यस्तो त्यो अब ठ्याक्कै हामीले चाहिँ पहिले प्लान गरेर यसको लागि चाहिँ यो उसमा पोजिसन वाइज गरेका छौँ, त्यो हिसाबले खासै फरक परेको छैन। किनकि अब हामीले लगभग लगभग खेलेकै भदौदेखि लिगदेखि नै यही टिमलाई नै उ गरिरहेको, कन्टिन्यू गरिरहेको छ, त्यो हिसाबले पनि फरक चाहिँ परेको छैन त्यो टिम सेट गर्नलाई चाहिँ।
जस्तो अञ्जना भनौँ न लिगपछि चाहिँ अञ्जना टिममा जोडिनु भएको छैन, अब गोलकिपरहरू छ भने सावित्री किसन छ, लीला पनि तपाईँहरूको क्लबसँगै ट्रेनिङ गरेर जस्तो सुनेको छ होइन। त्यो भनौँ धेरै स्टार हुँदाखेरि चाहिँ त्यो गेम टाइम अब बेन्चको प्लेयरलाई पनि दिनुपर्ने हिसाबले त्यो चाहिँ प्रेसर हुन्छ कि हुँदैन?
त्यो यस्तो अब गेमको कन्डिसन हेरेर हुन्छ है, गेमको कस्तो कस्तो उसमा गइरहेको छ, रिदम कस्तो भइरहेको छ, प्रेसरमा छ कि हामी नर्मल गेम खेलिरहेको छौँ होइन, त्यसमा डिपेन्ड हुन्छ। त्यो हिसाबले अब हामीले चाहिँ कस्तो भने अब यसलाई मात्र हाम्रो डोमेस्टिकलाई मात्र हिसाब गर्ने भन्दा पनि हामी त अब वुमेन्स क्लब च्याम्पियनसिप खेल्न पनि जानुपर्छ। त्यो हिसाबले पनि हामीले चाहिँ त्यसमा पनि हाम्रो तिनजना किपर त चाहिन्छ नै। त्यसलाई चाहिँ हामीले फोकस गरेर चाहिँ अहिलेको भन्दा पनि गोलकिपरको कन्टेक्स्टमा चाहिँ अहिलेको भन्दा पनि त्यो क्लब च्याम्पियनसिपको लागि चाहिँ हामीले फोकस गरेर खेलाइरहेछौँ।
जस्तो एपिएफ लगातार उपाधि जितिरहेको छ होइन, अब पहिला चाहिँ एपिएफले महिला टिममा धेरै अगाडिदेखि लगानी गरेको टुर्नामेन्ट हुँदैन थियो, अहिले चाहिँ अब एउटा नसकिँदै अर्को सुरु हुने जस्तो आज पनि सुरु भएको छ। यो भनौँ न महिला फुटबलमा यतिको प्रतियोगिता हुनुलाई चाहिँ एपिएफले चाहिँ कसरी लिएको छ?
यस्तो अब हामीले भन्दा पनि अब कस्तो भने अब एपिएफले चाहिँ यसलाई चाहिँ म त पोजिटिभली लिन्छु, तर पनि अब प्लेयरहरूलाई चाहिँ अलिकति टाइम चाहिँ अलिकति म्यानेज हुन सकेको छैन। जस्तै आज अस्ति नेपालगञ्ज खेल्यो, नेपालगञ्जबाट आएर 2 दिनपछि नै यहाँ आउनु पऱ्यो होइन। त्यसले चाहिँ अब इन्जुरीको कारण पनि त्यो पनि हुनसक्छ, एउटा फटिक हुन्छ प्लेयरलाई। अब एउटा त आफ्नोमा प्लेयरहरूले पनि गर्ने हार्डवर्क नै हो, हार्डवर्क नगरे गर्नु त हुनै हुँदैन अब फुटबल भनेको है। त्यो हिसाबले आफैले पनि फिटनेस चाहिँ, फिजिकली फिटनेस चाहिँ आफैले पनि फिटनेस चाहिँ हुनुपर्छ फुटबल खेल्नको लागि। किनकि जस्तै उनीहरूको आफ्नो इन्डिभिजुअल स्किल्स होस्, टेक्निक होस् होइन, त्यसले केही उनै गर्दैन कि जब उसँग फिटनेस नै छैन भने। त्यो हिसाबले चाहिँ प्लेयरहरूले पनि अलिकति एज अ प्लेयरले पनि अलिकति के गर्नु पऱ्यो, आफू प्रोफेसनल एटिच्युड हुनु पऱ्यो प्लेयरमा पनि।
जस्तो भोलि फाइनलको कुरा पुलिससँग चाहिँ पछिल्लो पटक चाहिँ भनौँ न एकदम लास्ट मिनटसम्म कुर्नु परेको थिएन, त्यहाँ अलिकति मैदानको कुरा पनि आएको थियो। भोलिको फाइनल चाहिँ कस्तो, कतिको सहज अथवा कतिको गाह्रो हुन्छ होला?
त्यति मैले देखेको अब सहज त अब उनीहरू पनि राम्रो छन् होइन, टिम एउटा विभागीय टिम राम्रै छ, फिटनेस राम्रै हुन्छ, फिटनेस लेभल। अब सुरुको दुईवटा गेमभन्दा केही न केही डेफिनेटली अलिकति नै हुन्छ। त्यतिखेर डाइङ मोमेन्टमा एउटा गोल हान्यो, त्यही बलले डिसाइड गर्यो। अब त्यसलाई चाहिँ अलिकति मैले चाहिँ कसरी लिएको छु भने ग्राउन्डको कन्टेक्स्ट पनि होला, तर त्यहाँको चाहिँ कन्डिसन कस्तो थियो मैले पनि राम्ररी हेर्न चाहिँ पाइनँ होइन। अब यहाँको ग्राउन्डको कन्डिसन चाहिँ ठिकै छ, त्यो हिसाबले हामीलाई खेल्नलाई त्यति गाह्रो नहोला, सहजै होला भन्ने सोचेको छु।
जस्तो यो टुर्नामेन्टमा चाहिँ लगातार गोल धेरै गर्नु भएको छैन, गोल खानु पनि भएको छैन, अब टिममा सबैजना फर्ममा छैन, अब मकवानपुर खेल्न जानुपर्ने छैन, त्यो टिम अब लगातार गेम भएको हिसाबले चाहिँ त्यो टिम प्लेयरहरूलाई ब्यालेन्स गराउन चाहिँ कतिको महत्त्वपूर्ण छ?
त्यो त गर्नैपर्छ, किनकि अब अघि भाइले भने जस्तै हाम्रो बेन्च पनि स्ट्रङ छ नि, अब त्यो प्लेयरलाई पनि हामीले युज गर्न सक्छौँ नि त्यहाँ त। अब त्यो हिसाबले चाहिँ मैले चाहिँ आफ्नो प्लानिङ चाहिँ गरिसकेको छु होइन, स्ट्राटेजी पनि बनाएको छु। अब किनकि हामीलाई भनेको दुईवटा म्याच फाइनल सेमिफाइनल अलिकति ऊ हो, फर्स्ट म्याच पनि त्यति ऊ होला जस्तो पनि छैन। त्यो हिसाबले चाहिँ मैले चाहिँ अब बेन्चको प्लेयरलाई पनि त्यसमा चाहिँ एप्लाई गर्ने प्लान गरेको छु।